निकाल टमाटर न पाछू काम लाग्छ, पहिला नखाले मर्चना निकाल, मसला। अहिले चाहिँ हामी हेब्यान डाँडा पुगिसकेका छौँ। गाइज, हाम्रो यहाँ हेर्न सक्नुहुन्छ पोलवा पोल्ने मान्छे, you can watch होइन।
बाँसमा आँच लाग्यो भने त।
यसलाई पोल्ने भनेको खतरा छ कि। एकटा कार हेले कतना हो हेले। So welcome to back चाचा भ्यू हाम्रो न्यू वान भिडियोको भ्लगमा। भ्लग भनेपछि त्यही हो, आजको हलिडे भनौँ न। मौसम राम्रो राम्रो गर्दैछ यहाँको मौसम भन्नाले आज हाम्रो भनेपछि मौसमले गर्दा होइन, खास भन्नुपर्दा र आजको हाम्रो डे बिहान उठेर भर्खर हेर्दा त बिहान बिहान जब हुन्छ नि त उठ्दाखेरि हेर्दा अलि मौसमहरू पानी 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 परे जस्तो थियो, तर अहिले अलि घाम घाम जस्तो आएको छ, तर केही भएन। बिहान अलि राम्रै थियो। सो हामीलाई आशा छ कि उतै हेब्यान डाँडादेखि लिएर भेडेटारको चौक हुँदै नमस्ते झरनातिर अलि शीतल calmness and with the peace helping होस् भन्ने चाहना छ। ताकि ना गौरव, हाम्रो टार्गेट भनेपछि हेब्यान डाँडा, नमस्ते झरना भयो भने 1982 क्याफे प्लस
प्लस
कहाँ नि अझै कुन कुन ठाउँ छ? चिन्डे डाँडा धरानमै पर्छ, तर हाम्रो मेन गन्तव्य भनेपछि हेब्यान डाँडा जाने, त्यसपछि भेडेटार चौक अनि नमस्ते झरना हुँदै जहाँ जहाँसम्म आज भ्याउँछौँ हामी उतैसम्म जानेछौँ। हाम्रो आजको भ्लग पुरै हेरिदिनु होला भन्ने चाहना छ।
राम्रो चाहना।
हुन त हाम्रो भ्लग आज धेरै नै लङ हुन्छ I think है त, ताकि जिन्दगीभरिसम्म याद रहोस् भनेर। सो अहिले कस्तो छ आज? खोइ कहाँ जाने अरे? हाँ? कते रे, कते रे, कते रे, कते कते कहाँ जाने भन्न खोइ कता?
पहाडतिर, पहाडतिर।
कुन रे?
पहाडतिर।
पहाडतिर। हाम्रो आजको भिडियो रेकर्ड भनेपछि कुनै एउटा चौक होस् या सिटी होस् वा अलि राम्रो ठाउँ होस्, हामी त्यस्ता ठाउँमा मात्र भिडियो लिनेछौँ। हाम्रो यता पहिलाको दिनमा हामी पुरै घरदेखि हिँडेर पुग्नेसम्म हामी त्यस्तै ठाउँमा रेकर्ड लिनेछौँ जहाँ चाहिँ अलि राम्रो खालको ब्याकग्राउन्ड होस्, नभए हाम्रो सवालै हुँदैन भिडियो रेकर्ड लिने कुरामा। अब त्यही हो, लुगासुगा लागेछौँ, हाम्रो केवल बाँकी रह्यो त अब मजाले घरदेखि जाने हो गाइज। भरे कुनै एउटा राम्रो ठाउँमा भेट्नुपर्छ है त, तर मलाई थाहा छैन कुन ठाउँमा हो भनेर, तर जे होस् अहिले चाहिँ हामी लुगासुगा लगाइसकेका छौँ। अझै हाम्रो दुईवटा केटाहरू आउन बाँकी छन् अनि हामी चारजना जानेछौँ मजाले। सो भरे अब जाँदाखेरि भेट्नुपर्छ है त। यता हेरेर के बोल्नु छ?
हामी
अनि दोस्त, के भयो? What about your bike?
मेरो बाइक चाहिँ पुरै कपर छ।
ठ्याक्कै पुलिस नाकुम पर्ने हेलो न, ठ्याक्कै पर्ने हेलो त्यहाँ।
अँ, ठ्याक्कै लखन भाइ कटाउनु।
तेल छ हौ।
मुने।
प्लग राखेर जोइनिङ चाहिँ बढ़िया छ।
हमरा प्लगेर लाग्छ, हमरा कारण डाउट है। ठीक से।
प्लग नाके 100-150 टका ले तुना चेन्ज करा लेबा कुन त।
पड्तो बा गरगडात गरगडात गर्छु। ओ गौरव।
सो फाइनली गाइज, तपाईँ त्यहाँ बोर्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ सिधा भेडेटार चौक जाने बाटो रहेछ र यता लेफ्ट साइडमा हाम्रो हेभेन डाँडा। सो अब चाहिँ हामी माथि जानेछौँ अनि उतै गएर हेर्ने।
सो फाइनली गाइज, अहिले चाहिँ हामी हेभेन डाँडा पुगिसकेका छौँ र हेर्न सक्नुहुन्छ हाम्रो यहाँ जति पनि ब्याकग्राउन्ड भनेपछि यो सब ब्याकग्राउन्ड भन्नाले हाम्रो हेभेन डाँडाको ब्याकग्राउन्ड बुझिन्छ। यतादेखि हेर्दा पुरै कुहिरो कुहिरो लागेको, कमसेकम यहाँको हाम्रो एउटा जुन फर्स्ट डेस्टिनेसन थियो त्यो चाहिँ कम्प्लिट भइसकेको छ। अब हाम्रो पालो जाने भनेपछि अझै माथितर्फ। यहाँ एकदमै हेर्न सक्नुहुन्छ मान्छेहरू यहाँ खासै आज छैन, तर मलाई चाहिँ यहाँ एउटा मनपर्ने भनेको पानी कतिखेर आउने होइन, यहाँ कतिखेर कुहिरोहरू लाग्ने। सो जे भयो भने बब्बाल ठाउँ छ, अझै उता पनि छन् ठाउँ, तर हामी त्यहाँ जाँदैनौँ। अब चाहिँ हामी जाने भनेपछि भेडेटार चौकतर्फ हो र अहिले हामी यहाँ 5-10 मिनट जति बस्नेछौँ अनि सिधै हाम्रो प्लान भनेपछि भेडेटार चौक। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ भाइ भयो, अलि त्यहाँ हेराइदिनु पर्छ अनि त्यसपछि सिधै हामी हेभेन डाँडा है त, के भन्छ भेडेटार चौक। अहिले चाहिँ हामी हुन त मुनिदेखि माथि आएको, हामी यहाँ खासै भिडियो लिएका छैनौँ। अब जे जति हुन्छ हाम्रो चाहिँ अगाडितर्फ हुन्छ, कमसेकम हाम्रो नम्बर 1 भनौँ न, हुन त हाम्रो सेकेन्ड भयो यो, फर्स्ट चिन्डे डाँडा थियो, चिन्डे डाँडा के अरे आउँदा चाहिँ चिन्डे डाँडा हेरेकै हो। अब जान मात्र बाँकी छ। भ्यायो भने हामी जाने बेलामा खतरा खालको त्यहाँ भ्यू हुन्छ नि त, चिन्डे डाँडामा बनाउनेछ। अहिले यहाँ के भन्नु बाटो यतिकै खराब खराब हेरिन्छ यहाँ हेभेन डाँडामा। यता चाहिँ पुरै बादल भनौँ न कुहिरो कुहिरोहरूले गर्दा अलि राम्रो बनाएको यहाँको भ्यू। यहाँ चाहिँ के भन्छ मलाई थाहा भएन यसको नाम, भनेपछि टिकटक मिडियामा हेर्दा त पुरै खतरा खालको हेरिन्थ्यो, हो खतरा नै छ भन्ने हो गाइज। हाम्रो यहाँ के थियो गन्तव्य भनेपछि पोलवाहरू यता पोल्ने, तर यहाँ ठाउँ नभएकाले हामी अझै अगाडितर्फ गएर पोल्नेछौँ। सो हामीले जाने भनेपछि भेडेटार चौक त्यही नै हो। यतादेखि अब म हेराउँछु हजुरहरूलाई भेडेट के भन्छ हेभेन डाँडाको भ्यू। यहाँ पछाडि हुन त धेरै नै ठाउँ छ कि यहाँ बस्नको लागि, जति जे हेर्दा नि आनन्द खालको हेरिने। यहाँ पछाडि भयो हाम्रो हेभेन डाँडाको भ्यू, उता माथि अहिले हामी त्यहाँ माथि जानेछौँ। सो म चाहिँ अगाडिपट्टिदेखि हेराउँछु है। This is our the view of Heaven Danda guys.
खतरा खालको भाइब। माथि यहाँ अहिले बादलहरू लागेको छ। यहाँ यदि घाम भएको भए अझै झनै राम्रो हेरिन्थ्यो, तर घाम चाहिँ अहिले छैन। ठिकै छ, शीतल शीतल खालको महसुस हुँदैछ हामीलाई यहाँ। हावा, यहाँको वातावरण त्यही राम्रो, चिल, आनन्द, calm, peace with the helping of movement our helping होइन। अब हाम्रो भनेपछि माथि हो, माथि गएर हामी हेराउनेछौँ कहाँ हामीले जाने भनेर। हाम्रो भाइ उता अगाडि भिडियो बनाएर छ, म त्यो भाइलाई नै हेराउँछु। हाम्रो दुईवटा केटा अझै आउने बाँकी थियो, तिनीहरू चाहिँ चौक पुगिसकेका छन्, तिनीहरू चाहिँ यहाँ आएन, केही छैन। अब हामी let's see to the Bhedetar चौक है त। म अगाडि हेराउँछु अलि, अनि डाइरेक्ट भेडेटारमा।
यहाँ उमर त खा रे हम 8 पजार छी।
रोक्ने त मर्दैन, पहिला मेन चिज त त्यो छ कि जाइगर एक डोज लाइन।
लाइन राम्रो छ त, यता मासु उ गरिरहेको छ, छानिरहेको छ।
वा पुरै बोसो बोसोले भऱ्यो सार त बाइदैन एक लाइन त।
होइन रे, हामीहरू यहाँ चल्दैछु हेर ग्यास।
गाइज देख्नुहोस् अलि इटामा आएर हालेको। ए मर्चेना कति अरे, मर्चेना पाछु
टुर बङ्क।
बेसी। ए के अरे यो बङ्गुरको मासु सुँगुरको होइन के अरे, यो बङ्गुरको रहेछ।
हेर पजार
उतै हामी बेलबाडी त्यो के भन्छ कतिले लारे धरान नि
हाँ धरानमा लिनु।
यो धरानको मासु हो गाइज। धरानमा पाउने भनेको त्यो बङ्गुर मात्र हो। अब यसलाई मजाले हाल्नेछौँ अझै हामी नुन सुन थोरै गरी।
सब सुपर मासु लेटा बाँसमा आँच लाग्यो भने त
यसलाई पोल्ने भनेको खतरा तरिकाले पोल्ने। अहिले हामी
लिएर हेली न हमारे ड्राइभर हेली न
तेलै बाटी छुरे मासुमा ए बोसो
आँच पजार पजार लगा यसले रे हेले मस्त पजार छ।
पजरलो।
रस रस बोल्छ नहीं नहीं गर्ने।
गाइज यो बोसोलाई चाहिँ अब चुल्हामा हाल्ने अलिअलि थोरै गरी। यो गयो भने चुल्हामा अलि तेल निस्क्यो भने आफै आगो निस्किन्छ कि यसले।
कुनै घोकी धै नि।
रन्डी सुग्रे मासु त्यसै उता राख्छस् मार राख
सौखायो एकदम।
घुमी घुमी आएको भने हाम्रो चाहिँ मासु पकाउँदै नेपाली बोलिदियो
बोल्ने म नेपाली मान्छे भएर के बोल्ने त नि,
त बुरु त त्यहाँ ब्लगमा कुन कुन हाल।
कुन हाल्यो खालि नाम मात्रै हाल्यो।
हामी यहाँ सुँगुरको मासु पकाउँदैछु नि।
त्यो देखेको पनि हमरा।
चलो यार कुरा न त्यो यार
पुरै उता भेलेटार तिलेटार गएँ, कति कति होटल छिरेँ नि, केही भेटेन।
गौरव
अनि लास्टमा एउटा आन्टीले भेट्यो, त्यहाँबाट दाउरा साउरा लिए।
गाइज यो चाहिँ अब लसुनहरू यसरी हाल्ने भिराएको अरे मजाले हाल्ने छ मैले हामी।
प्लिज
ए गौरव मर्चेना नि कति रे, मर्चेना नि मर्चेना गौरव मर्चेना रे गौरव
वो कति रे
गौरव मर्चेना कति छ?
हाँ।
मसला दिने रे म्याम न मर्चेन दिल कोही एकजना यहाँनिर एकजना मात्रै नि चुल्हाहरूमा निकाल ब्यागर छ मसला निकाल मर्चेन निकाल।
3 मिनट लो।
कर बेगम।
3 मिनट ल यिनीहरूले नि भिराएको लिन आधा आधा मिनटले नहुने निकाल निकाल टमाटर न पाछो काम लाग्छ पहिला नखाले मर्चेना निकाल मसला निकाल। कुन 50 गौरव रे
नै धान रस रस परेर धान उठा के
पतलो न तो। पेन बोतल कुन?
पेट्रोल छिट
पेट्रोल सिरा पेट्रोल अन्त छु हल्का छु।
कतै
त्यहाँ छिटो
न मसला।
छिट छिट छिट।
खान खा मसला
उल्टा दिउ न।
एक बेर मिलाएर बस पक्यो।
लाल नदिन रे निकाल फटाफट लौडा
एकदम मस्त तरिकाले
वो चाहिँ यहाँ
तिर ढोक्ना तिर भक
टमाटर त छिटा राख्छ
घरमा दिएको।
टुर बङ्क
एक दुई टमाटर
हमें टुर आदमी कते थिन एकदम मस्त।
तिमी हमु लाथी छिर्ने जरा
टुर बङ्क गरिकन।
हाँ हाँ हम चाक छु हम तो एक दुई पीस
पूरा मसलामा
मेरो
रोक्ने रे ताइ रे बुढी
बेसी छ रे।
कुछ नहीं मसाला के बेसी बेसी कुछ नहीं।
मसला नै गनाउँछौ मसला उधे मर्चेन थियो आएर मर्चेन
हाँ तो मसला मसला तो
हेलो।
हाम्रो चाहिँ चटनी बनाएर राखे पर्दैन मर्च
राख्ने मर्चेन
मर्चन राख हल्का
भेले मर्चेन राख्ने टमाटर पाँच दियो
बिना चटनी बना त हाम्रो चाहिँ पहिला उता उता बनाएको थियो नि बुढो।
छोटै अपर सिंह बनावे
बनाउँदा
एउटा बड्डी।
कसो बता बनावे
तोर कान चौचना कि उ चटपटी बनायो नि अखने। झोर देखा पाकल नि त।
जोर नै भुटी खेले
कुन? बा भुटिक नै बुरु पोलवा बनावे।
पोलवा बन त्यो
बन त पोलवा त होइते।
मात्र पतला बन्छ त्यो नै बन्थे।
ओइ नेङ त कथो भुटे किन बेसी भुटला।
रमपम रा खाली किन कोही तेल निकालेर कुनमा नै यहाँ चाहिँ भइहाल्यो।
यहाँ रमपम रा खाली तेल निकाल।
तेल, हाँ, तेल निकाल।
सुकनार ले कति गेले?
उना तेल उते हाले पर्तो क्या यार में।
5 मिनट लो।
दारू बिया कन्जन भेटो रे बबाल।
हाँ।
हाँ।
दारू मिला दिसी। दारू मिला।
मा त इन्डियाना नै देख्छ, इन्डियाना किन देख्छ दारू एकदम मिला के देसी स्टाइल में।
हमरा थाहा नै छु, तोरे सिना।
लकड़ी ना फोड्ने र पतला ठोकी ठाकी टुक्रा टुक्रा बना नि।
तखने पतरला पुलिस लाग कि निकाल। लटा दे, तेल रखा दे दू।
गाइज, हाम्रो यहाँ हेर्न सक्नुहुन्छ पोलवा पोल्ने मान्छे, you can watch होइन। हाम्रो यहाँ केटाहरू एक लट भइसकेको छ। अब यिनीहरू भएर तिनीहरू हालेर अनि ट्याक्क हामी त्यहाँ माथि गएर खानेछौँ। बबाल अन the top. ओइ तेल हाले, त्यहाँको तेल मुनि हाल्दैन, खतरा आउँछ क्या। मुनि हाल्यो भने अलि राम्रो खालको हुन्छ। हाले हाले गर, यसरी गर्दै गर न है, तल त्यो उखा, गर्दै गर।
त्यो गर्नु पर्दैन हौ, अलिकति रसाउनु दिनुपर्छ।
यसो हेर्दा त पुरै ग्रेभी हेरिन्छ, तर यो ग्रेभी चाहिँ होइन फेरि।
ग्रेभी नै हो।
हेर्न त ग्रेभी हेरिन्छ, पानी भएको थोरै।
त कुन चाहिँ कि ग्रेभी?
चटनी बनाउँछु क्या म, बनाउँछु चटनी आज। खतरा खालको चटनी हाम्रो। ए, आर्धै टमाटर रे मा, जतना टमाटर छ सब टमाटर दे। टमाटर नारा पका बनियास नै पाक्लोस् टमाटर न। दुहो टमाटर दे ढुका सल पका टमाटर न। तखने पाक्ले, पाक्वे नै घरको।
बुताइए जैसे टमाटर जैसे।
सो भ्यू त अहिले हाम्रो भन्नुपर्दा ठ्याक्क 5 बजेको छ, 5 बजेको छ भनौँ न, 5, 4:58 भएको छ। अहिले हेर्दा हाम्रो पुरै कुहिरो कुहिरो लागेको छ गाइज। अब हाम्रो पालो रह्यो त बस मजाले हाम्रो यहाँ प्याकेजिङ भएको छ। हामीसँग खुसी के हो भन्दा दुईवटा पावर ब्याङ्क छन् नि त, त्यही भएकोले हामीसँग बालै भएन चार्जको कुरा। अहिले जति हेर्दा अझै त्यहाँ रियल भ्यू चाहिँ के अरे, रियलमा हेर्दा अलि अँध्यारो अँध्यारो हेरिन्छ, तर पनि गाइज पिकनिक, कुन पिकनिक हो सर त भाइ? कुन पिकनिक हो यो? कहाँदेखि आएको? स्कुलदेखि?
Tour bunk.
अब त्यस्तै भयो गाइज, जति यहाँ हेरायो भने त्यति नै लङ हुँदै जान्छ हाम्रो भिडियो। अब डाइरेक्ट हाम्रो पोलवा सोलवा जे जति हुन्छ सब फिनिस भएर अनि बल्ल हेराउने छु हामी कसरी कहाँ चटनी सटनी बनाउँदा। हुन त म चटनी बनाउँदा भिडियो अलि मजाले बनाउने छु। अब हाम्रो त्यो बाद टाइम लाग्छ नि त, त्यही भएकोले धेरै बेरसम्म त हाम्रो हुँदै भएन। हाम्रो यहाँ एउटा बाँदर आयो, बाँदर, बाँदर, बाँदर। ए दोस्त, के छ हाल खबर?
ठिक छ गाइस, के गरेको यहाँ?
के गरेको?
नलाग्दैन। हाँ? रोडमा के बनाएको, हाँ? गफ गफ बनाएको।
गो यहाँ त मुजी। यहाँ हेर्न तेरो ह्यान्डसम फेस हेर त। सो गाइज, हाम्रो पोलवा पोल्ने कुरा कम्प्लिट भयो। अब केवल बाँकी रह्यो त मजाले खाने हो। अब खाने कुरा हेराउन त भएन। अब म कुनै एउटा ठाउँमा राखिदिन्छु मोबाइल हेलमेटमा चिन माउन्टमा हेल्पिङ गरेर, अनि ट्याक्कसँग हाम्रो खतरा खालको आउँछ एकदम ग्याजिबिङ अब होइन, वाइल्ड। सो म चाहिँ उता राखिदिन्छु कुनै एउटा ठाउँमा मोबाइल, ताकि हाम्रो भिडियो मजाले आओस्। अब धेरै बेर हुन्छ नि त हामीले खानेकुरा भएर। सो